सबै यहाँ उपस्थित हुने है। आमा बुवा दिदी बहिनी काका काकी फुपू मामा मैजू सासू ससुरा सम्धिनी श्रीमती गर्लफ्रेन्ड सबैलाई नमस्कार। हो ठिक छ है एकदम। सबैलाई नमस्कार। ल अरे क्यामेरा, यो अमेरिकाबाट यो चाइना आएको कि टुरिस्ट आएको यो क्यामेरा खिच्न? त्यहाँ फेरि हेर्नुहोस् क्यामेराका बाउ छोरा सँगै आएर छन्, एउटा यत्रो एउटा सानो छोरो, भर्खरै जन्मिन पाएन छोरालाई खिच्न पठाइहाले। तर हामी त हेर्नुहोस् त 30 वर्षमा बल्ल काम भइन्छ। आमामा सेक्युरिटी गार्ड त कति राम्री। हेलो उतै जाम जस्तो लागेको थिएँ। हेलो हजुर, एकचोटि हजुरलाई सलाम ठोकौँ भनेर एकचोटि पाक्नु न हो, एकचोटि हजुरको सिठी बजाऊँ। कस्तै नक्कली रहेछ। ल हेर नि, म चाहिँ भ्याउँछु कि अगाडि आएको नि, दोकान थाप्न आएको व्यापारै भन भनेर यहाँ के थापेर बसियो नि यिनले। सञ्जय राम राम राम, ल ठिक छ है, अगाडि आएर बस्नुभएछ, यहाँलाई धन्यवाद। ओ श्याम दाई, ल हेर यी दुईटा आरामै, ल राम्रोसित बस्नु है। मान्छे लौ न लप्स परेन फकना तल गएँ म। सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो राशि बहिनी कहाँ गइन्? यहाँ आऊ त मेरी आमा सिरिङ्ग भएर आउने गाडे। राम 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 राम। तर यस्तो राम्रो प्रतिभा भएको व्यक्ति, नेताको क्यारिकेचर, अलि हरिवंशको क्यारिकेचर अनि गीत पनि गाउने, जे भने त्यही बन्ने, यस्तो साहसी महिलाको लागि एकचोटि जोरदार ताली। साँच्चै राशि बहिनी, राशि हजुर जे बने नि बन्नु हुँदो रहेछ, एकचोटि मेरी स्वास्नी बनिदिनु न। एउटा स्वास्नीले कस्तो झ्याउ भयो क्या मलाई, दुईवटा भए हुन्थ्यो क्या भनेर। ल जाऊ, अहिले भेट्ने है। कहाँ गयो हाम्रो रमेश दाई? ओ मेरो रमेश दादा नमस्कार। हेत्तेरी रमेश राज भट्टराई, नाम पनि कतिवटा एकै ठाउँ खप्टिएको। रमेश राज भट्टराई, आफ्नो त नामै लटे, परिवार नियोजना जस्तो नाम। तर गीत कस्तो छ? बेहुला बनाउँछु भन्थ्यौ बौला बनाएर गई। बौला बनाएर गई भने यस्ता बौला मान्छेलाई यहाँ ल्याउने को हो? यस्ता बौला मान्छेलाई त पागलखानामा थुन्नुपर्छ। बौला भयो भने यहाँ त हिट हुने, यस्तो त भएन क्या अहिले। दिपक दाइ यो अलि सुधार्नु पर्यो है यो कुरालाई। हो ठिक छ। अब हेर्नुहोस्, हेर त यी विद्यार्थी मात्रै छन् क्या आज, स्कुलबाट भागेर आएको हुन् क्या हो? हुन त आज टिचरै यहीँ छन्, टिचर हात ठडाउनुहोस् त। हो आज यिनलाई बडो आराम छ, यी टिचरलाई, यिनले पढाउनु परेको छैन, कलाकारले पढाइदिएका छन्। अब यहाँ कलाकारले प्रत्येकचोटि आउँदाखेरि एक घन्टा विषयका किताब लिएर पढाउने, आज खुब सुख पाखान् क्या सरहरूले। ठिक छ है सर? सरका दाँत पनि कस्ता रहेछन्, गोडा फटेर क्या टक्क हावा जाने। ती अर्का सरको दाँत फेरि यस्ता खप्टेको क्या मेरा बा, नाक फेरि दुई नाले बन्दुक जस्तो। आज गजब छ ती सरहरूलाई पढाउनु परेको छैन, खुब ठिक छ, सुख पाखान्। 23 गतेसम्म मेलो लम्छ, आज सबै यतै विद्यार्थीलाई पढाइदिए हुन्छ। ल अब विद्यार्थीभन्दा एउटा कुरो याद आयो सर, म गीत गाउँछु है सर। सर यहाँ आउनु मिल्छ र? मिल्दैन। अब यो आजभोलिको पढाइ कस्तो छ भने पशुपति शर्माले क्याम्पस पढ्न आम्नी सरले उता पढाम्नी हाम। ए बजाउने के अरे साथीहरू एकचोटि बजाइदेऊ न। मामा एउटा त अगरी बाबाको सन्तानै आएर त नि यहाँ, एउटा फेरि मादल बजाउने दिदी आइरहेछन् फेरि ती। ल मादल ठोकौँ, अगरी बाबाको सन्तान हो, ठोको। हो ठिक छ, हो ल अब ठिक छ है। ल अब सबैजना नाच्नुपर्छ है। ए क्याम्पस पढ्न आ बजाउनु फेरि के हेर्छौ, बजाउनेको रेटेर बस्छन् हो। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने, ठिस ठिस भन्दा डिस ब्रेक हान्ने है सोल्टीहरू, होइन भने तिम्रो दारी सारी उखालेर मैले फेरि है नरिसाउनु है। अग्री बाबाको सन्तानज्यू नमस्कार है। अब यो गीतलाई सर, यो गीतलाई म हिन्दीमा गाउँछु है सर। आजभोलिको पढाइ त्यही त हो नि, क्याम्पस पढ्न आउने सरले उता पढाउने, चित्त मात्रै बुझाउने, जागिर सागिर केही पाइन्न पढेर। हो ठिक हो भने। हे अब यसलाई हिन्दीमा, हे कलेज पढ्न आइङ्गे सरले उता बजाउन, क्याम्पस पढ्न आइङ्गे सरले उधर पढाइङ्गे, हम लोग आँखें मिलाएंगे दिल खुश करेंगे। ठिस ठिस ठिस। हो टाइमिङ ठिक छ है। अब यसलाई अङ्ग्रेजीमा गाम है क्याम्पस पढ्नेलाई। हे क्या college reading coming, teacher there teaching, we are eye touching, compromising. ठिस। अब यसलाई चाइनिज भाषामा गाए, एक संस्कृतमा गाइदिउँ है। हे त्यो मोटी दिदीलाई आज यिनको ज्यान घट्नेमा हाँसी हाँसी भरे बुढालाई उचाल्न यिनलाई एकदम सजिलो हुने भयो। बुढो भनेको आडाइका ती दाइले फेरि साइड हाने हान, यसलाई पटाउन पायो भने हान फेरि तिनले। तर मेरो मन त सेक्युरिटी गार्डतिरै गएँ, हेलो हाई, ल भर्न मन लाउन, बिहार्न मन लाउन, यत्तिको बासी। ल अब यसलाई संस्कृतमा, हे पाठशाला पठनम आयन्ती गुरु उतनम पढाइन्ती, अहम नेत्र मिलाइन्ती हृदय बुझाइन्ती। ठिस। अब यसलाई चाइनिजमा पनि सुन्नुहोस् है। हे कलेज रिङलिङ चुङलिङ छिङलिङ छुङ भयो यसो रोक्नु। कलेज क्याम्पस पढ्न आउनेलाई चाइनिज भाषा कलेज रिङलिङ चुङलिङ छिङ। सर चाइनिज पढाउँदाखेरि काम लाउँछ, नोट गर्नुहोस् है। नोट गर्नु भने बुढा रुँदछन् क्या हो, मात्रै गरेका क्या त्यो सरले। हे कलेज छिङलिङ चुङलिङ छिङ सरले उता कुतुटिङ ठिस। यो सरले क्या चाइनिज भाषा सरले उता पढाउनेलाई चाइनिज भाषा कुत्रितिङ ठिस। सर हजुरले कहिले हो त कुत्रितिङ ठिस नि कक्षा गर। ल सरले उता कुत्रितिङ ठिस, हामीले आँखा चुकजुङ लुकजुङ बुङ बुङ ठिस। यो आँखा जुदाउनेलाई क्या जस्तो उति त्यो सेक्युरिटी बहिनी छ मेरो आँखा जुध्नेलाई चाइनिज भाषा पुकदुङ दुङ ठिस भनेको ती सेक्युरिटी गार्ड छ मेरो आँखा पुकदुङ ठिस। हजुर यो आँखा जुध्नेलाई पनि अचम्मै हुन्छ क्या। हाम्रो रमेश दाई, ए दिपक दाई नमस्कार है। हेर्नुहोस् सबैजना हाँस्नुपर्छ, किनभने जो हाँस्न जान्दछ त्यो बाँच्न जान्दछ, जो हाँस्न जान्दैन त्यो बाँच्न जान्दैन। त्यही भएर हामी हाँसौँ, उठ्दा हाँसौँ, खेल्दा हाँसौँ, बस्दा हाँसौँ, जे गर्दा नि हाँसौँ। हामी स्कुलमा पढाउँदा सरहरूले पनि हाँसेर पढायो हुन्छ क्या सर, जसरी कसरी भने ए भाइ बहिनी हो, आजको विषय भनेको पृथ्वीनारायण शाहको जन्म कहिले, ल भन त। अनि विद्यार्थीले पनि हाँसेर भनिदिए हुन्छ होइन। अनि के भने हाँसेरै भनिदिने होइन। अनि हाम्रो दिपक दाई कार्यक्रम चलाउनु भयो भने हाँसेर अबको पातो त्यहाँ, अबको असाध्यै राम्री I love you भन्न नसकेको राशि रिजालको गरेको हुन्छ क्या दाइ। अब यति मात्रै होइन, हेर्नुहोस् हामी घर श्रीमान श्रीमती कल गर्नु पऱ्यो भने हाँसेर कल गरौँ। ए मोटी दिदी यिनलाई के भयो, यिनलाई यो दाँत दुख्यो भन्छ यिनलाई। अब श्रीमान श्रीमती पनि घर कल गर्न पऱ्यो भने हाँसेर कल गरौँ। कस्तो भने जस्तो श्रीमान बाहिर डुलेर आएछ, कतै गएर आएछ, श्रीमती घर आएछिन्, अनि श्रीमानले भन्छ ए बुढी यत्रो डुलेर आएँ खोइ चिया स्या पकाऊ भनेपछि बुढीले भन्छ सक्दिनँ चिया स्या पकाउन, कहाँ गएर कुन तरुनी भेटेर आएको त्यसैले पकाउँछ जाऊ भन्नु पऱ्यो भने हाँसेर। जस्तो श्रीमान घर आउँछ ए बुढी लाउनु भोक ला चिया पकाऊ, अनि बुढीले सक्दिनँ कुन तरुनी भेटेर आएको त्यसैले चिया पकाऊ हाँसेर क्या हो क्या। हजुर रिस्ने त कुरै छैन, हाँस्ने हो, हाँस्नुपर्छ, स्वस्थ हुनुपर्छ भनेको। अस्ति हाम्रो रमेश दाई फेरि, ए दिपक दाई, हजुरको एउटा पोल खोलिदिन्छु है। अस्ति हाम्रो दिपक दाई के गर्नु पर्ने, हाँस्नुपर्छ भने मैले हाँस्नुपर्छ, स्वस्थ हुनुपर्छ भनेको। तर अस्ति पार्टीमा एक दिन जानुभएछ, अनि हल्का टुच्चा रौसी खाएर आउनुभएछ क्या, पोल खोलिदिन्छु है दाइ। अनि बाटोमा चाहिँ के भएछ भन्दाखेरि चेकिङ परेछ क्या हाम्रो दिपक दाईको। अनि ठ्याक्क पुलिसले ए रोक रोक भन्छ, दिपक दाई पिट्टु कसलाई रोक्यो, my name is Deepak Khadka, दिम एक झड्का घुमाएर झड्का दिउँ हो ट्राफिक। अनि ट्राफिकले नि ओ दिपक यसरी खाएर आउने, यसरी खान मिल्छ, यसरी दिउँसै राति रौसी खान मिल्छ? दिपक दाइले भन्छ चुप ट्राफिकज्यू, हाम्रो देशका नेताहरूले खुल्लेआम घुस खान मिल्छ भने मैले रौसी खान मिल्दैन। अनि दाइले भनिदिनु भयो। अनि ट्राफिकले बढी कुरा नहुनुहोस्, तपाईँको म मुख सुन्छु भनेको, खै ट्राफिक तिम्रो नाक ल्याऊ। अनि ट्राफिकले नाक यसो गरौँ, दाइले गल्ला थियो हुप गर्नुभयो, भित्रै निल्नुभयो। ट्राफिकले भन्यो ओए हा गर्ने भनेको, फेरि दिपक दाइले फेरि हो भित्रै निल्नुभयो। अनि ट्राफिकले भन्यो ओ दिपक खड्का बाहिर फाल्ने, बाहिर किन भित्र निलेको? अनि दिपक दाइले भन्नुभयो त्यत्रो पैसा परेर खाएको चिज त्यसै बाहिर फाल्छु, भित्रै निल्ने हो म त। अनि ट्राफिकले अ बढी कुरा होइन, हा गर्नुहोस्, हा गरिदिउँ, हा गर्नुहोस्। अनि हाम्रो दिपक खड्का दाइले गरेको थियो, ट्राफिक त टोइ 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 डङ्ग्राङ्गै बिहोस। दाइले भन्नुभयो 3 महिना भयो दाँत माझेको थिएन, मेरो फेला पऱ्यो यो ट्राफिक। त ठिक हो। अब यो बाटोको कुरा आरम्भ, यो आउँदाखेरि बाटो कस्तो छ भने यति बाटो भएर हामी सन्तुष्ट हुनुहुन्न। बाटोमा चढ्दाखेरि, बसमा चढ्दा कति गाह्रो छ हामीलाई, यति मान्छे कोच्छ, यति मान्छे कोच्छ। अस्ति मैले अगाडि गएर ड्राइभरै नदेखिने, होइन बस त छ ड्राइभरै छैन, अनि ड्राइभर कहाँ गयो भन्छु, अगाडि गएर हेर्छु, क्याबिनतिर हेर्छु, कतै देख्दिनँ, गाडी हिँडिरहेको छ तर ड्राइभर देख्दिनँ। पछि यसो हेरेको त ड्राइभर त झ्याल बाहिरबाट चलाएर। अनि ए बहिनी त्यो गियर हानिदेऊ न भन्दा रहेछन्, फेरि आडैमा तरुनी राख्ने, अनि यस्तो बाटोमा चलाउने। अनि हामी यात्रुहरूलाई चढ्दाखेरि कस्तो हुन्छ हेर्नुहोस्, यता समातेको छ अनि हल्लिएको छ, कहिले यता हल्लिएको छ, कहिले यता हल्लिएको छ, यता हल्लिएको छ, यसरी पनि खस्न सकिन्छ क्या। अनि यसरी समातेको छ, त्यो जिम खाना गएर जिम गरे जस्तो क्या, म पनि जिम खाना गरे जस्तो। अनि यता हल्लिएको छ, यता हल्लिएको छ, त्यो केटाकेटी जम्मै कोचिएको छ, अलि भित्र अलिक अठी मजाले यसो अठिएको छ, यता हल्लियो छ, यता हल्लियो छ, यति गाह्रो। अनि फेरि त्यहाँ केटाको हल्लाइ र केटीको हल्लाइ फरक हुन्छ त क्या हजुर। केटो हल्लिँदो रहेछ यसरी हुन्छ, केटी हल्लिँदो रहेछ उन्न उन्न, हुन्छ कि हुन्न भन्दै हिँड्न पर्ने। त्यहाँ फेरि हाम्रो राशि बहिनी त्यहीँ रहेछन्, फेरि राशि बहिनी र राशि बहिनीको फेरि बोयफ्रेन्ड क्या, ऊ त्यो आडा बस्ने त्यो बोयफ्रेन्ड, यी दुईजना फेरि सँगै रहेछन्। अनि राशि बहिनीलाई फेरि के हालिछिन् भने हल्लिछिन् हल्लिछिन्, अनि
सुन्नु न, सुन्नु न, मेरो हातमा घाउ भएको छ।
आडै बस्ने बोयफ्रेन्डले चिन्ता नमान प्रिय राशि, तिम्रो हात ल्याऊ भन्छ, यसो हात दिँदै चाहिँ मै खाँदा रहेछन्। अनि सन्चो हुन्छ प्रियसी भनेछन्। फेरि आलु त हेरिन्छन्, राशिले बोयफ्रेन्डलाई हेरिछिन्, हल्लिछिन् हल्लिछिन्, एकछिनपछि
मेरो गाल पनि घाउ भएको छ।
अनि ती पनि मक्ख भएर ए तिम्रो खोइ गाला ल्याऊ भन्छ, गाला पनि च्वाप्प मै खाँदो रहेछन् तिनले, हेर मान्छेले बोको जस्तो च्वाप्प मै खाँदो रहेछन्। अनि फेरि राशिले भनिदिने छिन्
मेरो ओठमा नि घाउ भएको छ
भनिदिन्छन्, कोही ओठ ल्याएपछि ओठमा नि च्वाप्प खाँदो रहेछन्। अनि पछाडि बस्ने ऊ हाम्रो टिचर सर, हाम्रो तालुफुली सर क्या, उहाँ सर फेरि पखाला चलेर पछाडिको सिटमा बसेका एक हात उफ्रेछन् यसरी, पखाला चलेको तिनलाई फेरि उफ्रेछन्। अनि यसो हेरिराखेर चाहिँ त्यो राशि र राशि बोयफ्रेन्डको दुईवटा कुरा होइन, यसले त जे चिजलाई पनि मै खाएर ठिक पार्दो रहेछ क्या भनेर, ए बाबु, ओ राशिको बोयफ्रेन्ड बाबु, लौ न बा, तिमीले त जे चिजलाई पनि मै खाएर ठिक पार्दो रहेछौ, लौ न बाबु मलाई पनि पखाला चलेको मै खाइदेऊ। हेर्नुहोस् बाटो यस्तो छ, त्यही भएर हामी बाटो यस्तो भयो भनेर के अरे शान्तसँग नबसौँ, यो बाटो सल्ल पिच हुनपर्छ भनेर जोरदार ताली। पिच त हुनपर्छ, तर पिच भएर बिचबिचमा खाल्टा खुल्टे हुनुहुन्न। बिचबिचमा कहिले आउँछ अरे, पर्सि दुर्गेश थापा आएर बिचबिचमा भन्छन्, तर तिनलाई मैले भन्छु बाटोको विषयमा बजाउनु रेडी है अगोरी बाबाका सन्तानहरू रेडी है? ठिक छ। अब हे हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। हे कमिसन धेरै अलकत्र थोरै मिसाम रे पिचामा, त्यही भएर खाल्टा खुल्टी बिच बिचमा, त्यही भएर खाल्टा खुल्टी बिच बिचमा। हे गणतन्त्र ल्याउ भन्दै राजतन्त्र फालियो, धुलै धुलो बाटोले आँखा टालियो, धुलै धुलो बाटोले आँखा टालियो। त्यही भएर पिच पनि हुनुपर्छ, त्यसले त्यस्तो अलकत्र र कमिसन खाने पिच नहोस्, एकदम राम्रो गुणस्तरको पिच होस्। जोरदार ताली। अब यो घुस खाने भन्दा बित्तिकै फेरि दादा सन्चै हुनुहुन्छ, हजुरको भाग दुई कथा नि भनौँ, रमेश दाईको भनौँ क्या भाग दुई त। हाम्रो रमेश दाई फेरि अर्को दिन तेस्रो दिन फिट्टु भएर घर गएछन्। हाम्रो रमेश दाई तेस्रो दिन पनि फिट्टु भएर घर जानुभएछ। अनि राति घर जाने बेला के गर्नुभएछ भने रातिको 12 बजे सबैजना खानुभएको, अलिकति राति घर जानुभएछ। अनि घर गएपछि ठ्याक्क फिट्टु भएर घर जानुभएछ। अनि ढोका अनि के गर्नुभएछ भने ढोका, ओ डार्लिङ ढोका खोल, ओ डार्लिङ ढोका खोल, ढोका खोल भन्नुभएछ। अनि दाइकी फेरि छोरीले
बाबा बाबा त्यो त हाम्रो घरको ढोका होइन, त्यो त टोयलेटको ढोका हो।
दाइ त टोयलेट ढोका गएर पो ढ्याक ढ्याक पार्नुभएछ क्या। अनि यो चुप लाउ छोरी, मैले तिमीलाई पाएको, तिमीले मलाई सिकाउनु, म आउँछु घरभित्र भनेर फेरि घरभित्र जानुभएछ। तर घरभित्र नगइकन भैँसीको भकारामा जानुभएछ क्या। अनि सर्लक्क भैँसीको भकारामा सुत्नुभएछ आफ्नै स्वास्नी भनेर। अनि भैँसीको पुच्छर खेलाउनु भएछ क्या फेरि। हे प्रियसी, सधैँ तिमीले कपाल छोडेर सुत्थ्यौ, आज त बाटेर सुत्थ्यौ।
अनि फेरि छोरी ल्याएर, बाबा त्यो त मम्मी होइन, त्यो त भैँसी हो। ए छोरी अहिले भन्न परेन, धन्न तिम्रो मम्मी भनेर भैँसीलाई च्वाप्प मै खाएको मैले। जाऊ छोरी म भित्र आउँछु भनेर हाम्रो रमेश दाई फेरि भित्र जानुभएछ। भित्र गएर अब ए बुढी भातले मलाई भातले भन्नुभएछ। अनि बुढीले भाउजूले के भन्छ, सौतिले आफै पस्केर खाऊ, कुकुरको मुख खाएर आएको मान्छे आफै पस्केर खाऊ भन्दै रहेछन्। अनि त्यसपछिबाट भित्र गइसके पछाडि अनि दाइले भात खोज्नुभएछ, भात खोज्नुभएछ, ट्याङ्ग्रा टुङ्ग्रो भाँडा बजाउनुहुन्छ, भात खोज्नुहुन्छ, मरे भात भेटाउनु न। पछि भाउजूलाई रिस उठेर आएर भात पनि नदेख्ने के हो तिम्रो भनेपछि दाइले भात त खोज्नुभएको, तर भातकै भाँडामाथि बसेर भात खोज्नुभएको छ क्या। तर त्यसरी चाहिँ रक्सी खान हुन्न कसैले पनि है। यस्ता बरु भात खाउँ, दुध मही दही खाउँ, तर कसैले पनि रक्सी नखाउँ। जोरदार ताली। अब चाहिँ एउटा कमिसन खाने गीत छ। हे यी नेताले सताएर रुम्की हाँसम भइछ, यी नेताले सताएर रुम्की हाँसम भइछ, ए 33 किलो सुन भन्देऊ कतातिर गइछ, ढाँट्या भए मरिजाम कहाँ गयो यमराज किन यहाँ आउँदैन, ए 70 करोड खानेलाई लालुमाई किन होला काल पनि आउँदैन, ए 70 करोड खानेलाई लालुमाई किन होला काल पनि आउँदैन। अब मेरो एउटा गीतको व्यङ्ग्य, यी पुलिनीसँग मेरो आज यी गाड्नीसँग मेरो बेन ल पर्छ क्या। स्वास्नी आइन आएको मलाई जानेको थिएँ, जस I love you मै जिउरो टोकिन गाँठे फ्लाइङ किसको कमाल हो क्या, यसो दिएको चिटिक्क गिरेछिन्, उचालेर हिँड्नु नि कस्तो मजा आउँछ। मलाई त अहिले कस्तो कस्तो भइसक्यो। हेर्नुहोस् आजभोलिका गीत, एउटा पशुपति शर्माको गीत छ, अति राम्रो गीत छ, गीत राम्रो छ, तर भन्दाखेरि गीत के छ भने हाम्रा देशका नेताहरू सबै भ्रष्टाचार, यिनलाई ठिक्क पार्नुपर्छ लौरो ठिक्क पार, हाम्रा नेतालाई कोरी कोरी कोरी, हाम्रा नेतालाई कोरी कोरी कोरी। ए बा यो कुरी कुरी भन्ने एल्बम कस्तो छ, राम्रो छ, तर मान्छेको अगाडि भन्न लाज लाग्ने क्या। जस्तो क्याम्पस पढ्न आउनेलाई कसरी भनिन्छ, मेरो क्याम्पस पढ्न आउने मैले बजारमा लिएर आएको छु, यहाँले हेरिदिनु होला सुनिदिनु होला भन्न ठिक छ, तर कुरी कुरीलाई कसरी भन्ने हो? अस्ति एक ठाउँ भने क्या, मलाई कस्तो हाँसो लाग्यो क्या। नमस्कार, म पशुपति शर्मा, मैले भर्खर मात्रै बजारमा मेरो कुरी कुरी लिएर आएको छु। कस्तो यहाँहरूले आशा छ मेरो कुरी कुरी हेर्नुभयो होला अरे। मेरो कुरी कुरी एकदम अहिले बजारमा चर्चा छ मेरो कुरी कुरीको अरे। यहाँहरूले मेरो कुरी कुरी हेरेर धेरैजना नाच्नु भएको पनि छ अरे। मेरो कुरी कुरी नेपालमा मात्रै होइन, देश तथा विदेशमा पनि अत्यन्तै मन पराएका छन् मेरो कुरी कुरी। तिनका कुरी कुरी हामीले किन मन पराउने? गीत मन पराउने कि कुरी कुरी मन पराउने? अहिले जतासुकै छ युट्युबमा भाइरल भएको छ मेरो कुरी कुरी। मेरो कुरी कुरीलाई युट्युबमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने अरे तिनका कुरी कुरी। के एल्बम हो यस्तो कुरी कुरी? यस्तै हो भनेदेखि त मेरो पनि एउटा एल्बम छ, एल्बमको नाम हो पिसाबला। मैजा हेर चौकीदार हाँसे कि ठिक छ है। मेरो एल्बमको नाम हो पिसाबला। गीत सुन्नुहोस्, बजाउनु रेडी। ए पिसाबला यो साह्रै नै चापो साइला, टोयलेट कता छ? टोयलेट त देखिन चुकुले रहेन त, टोयलेट त देखायो चुकुले रहेन त। तर चुकुल नभए पनि एउटा कुरो कस्तो समस्या छ भने भगवान्ले हात तिनवटा हात दिने भने त चुकुलै चाहिँदो रहेछ नि। एउटा हात ढोका समात्ने, दुईवटा हात ठाउँमा समात्ने। यहाँ टोयलेटको समस्या छ अरे हो। त्यस्तै छ भने त त्यो पालको टोयलेट छ भने एउटा हात ढोका पालले समातेर यसो पिसाब फेरेर भइहाल्यो। त्यो चुकुल नभएको ढोकामा एउटा समस्या छ क्या। अस्ति म एउटा चुकुल थिएन, अनि मलाई पनि यसरी चाप्यो, अनि मैले यसले क्या ढोकालाई यस्तो धाने, अनि पिसाब फेर्न पऱ्यो भने पिसाब फेरेको, अनि एउटाले धकालो क्या यस्तो यस्तो गरेँ, फेरि मैले यस्तो गर्छु है, त्यसले धकाल्छ फेरि यस्तो गर्छु, हुन्न बा साह्रै टेन्सन भयो भनेर मैले अर्को उपाय लाएँ। के अरे भन्दाखेरि कुकुर स्टाइल ढोका ढ्याक्क यस्तो गरेँ है। अनि त्यसपछिबाट यता पिसाब फेर्न लाग्यो, फेरि अर्को धकल्छ, फेरि धकल्दै यस्तो जान्छु है, फेरि मैले यस्तो यस्तो यस्तो। यो चुकुल नहुँदाखेरिको पीडा यस्तो छ क्या। त्यही भएर हाम्रो भगवान्सँग बिन्ती गरौँ, हात तिनवटा चाहिन्छ हो कि। यति भन्दै मेरा प्रस्तुतिहरू यहाँलाई कस्तो लाग्यो, धेरै हाँसेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मैले बोलेका कुराहरूलाई केवल हास्य र व्यङ्ग्यको रूपमा मात्रै लिइदिनु होला, यसलाई रमाइलोको रूपमा लिनु होला है। हँसाउँदाखेरि यस्तै बाङ्गा टेढा उत्ताङ कुराहरू बोल्न पर्छ, यहाँले बुझ्नुहुन्छ। सम्पूर्ण धेरै धेरै धन्यवाद। र हाम्रो विशेष गरी दीपक खड्का दाई, तपाईँलाई धेरै धेरै धन्यवाद। राजेन्द्र भाइ आउनुपर्छ भन्नुभयो, तपाईँलाई धेरै धेरै आफ्नै टोलामा बोल्छु भयो।
हाम्रो रमेश दाई, यहाँ मेरो चाहिँ दाईलाई पनि मैले छोएँ मेरो प्रस्तुतिमा, दाईलाई पनि गाह्रो नमान्नु होला। हाम्रो वाद्यवादक साथीहरू, अघोरी बाबाको सन्तान भनेको पनि राम्रै हो, त्यसको नराम्रो होइन है। यहाँलाई धेरै धन्यवाद। हाम्रो बहिनी राशि बहिनी, मेरी स्वास्नी, पुरा आज बुढालाई ढाल्ने भने ग्ल्यामर ड्रेस लाएर आइछन् फेरि। ठिक छ, केही छैन, मलाई त केही हुन्न, अरूलाई के हुन्छ थाहा छैन। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आउँदैछ हाम्रो सरहरू है, सम्पूर्ण धेरै धेरै क्यामेराम्यान, साउन्ड सिस्टम, सुरक्षाकर्मी, हाम्रो गाह्रो बहिनी नमस्कार है। गाह्रो नमान्नु होला, हाँस्य व्यङ्ग्यको रूपमा मात्रै लिइदिनु होला। सम्पूर्ण धेरै धेरै धन्यवाद। सबैजना हाँस्नुपर्छ, खुसी हुनुपर्छ, स्वस्थ हुनुपर्छ। त्यसको लागि मुन्द्रेको कमेडी क्लब हरेक सोमबार नेपाल टेलिभिजनमा 9 बजे आउँछ, त्यो हेर्नुहोला। र मैले आफैले बनाएको गडबडी पनि हेर्नुहोला। र मेरो साथी पनि आउँदै हुनुहुन्छ, म आज एक्लै आएको छु। मेरो साथी युवराज भण्डारी पनि आउँदै हुनुहुन्छ, उहाँहरू पनि प्रस्तुति रहनेछ। सम्पूर्ण धेरै धेरै नमस्कार, सम्पूर्णलाई धेरै धेरै धन्यवाद हजुर, नमस्कार, I love you.